साथीहरू नमस्कार। हाम्रो समाजमा पैसा वा धनको घमण्ड दुई थरीले मात्र गर्ने गर्छ। पहिलो हो जसले पुर्खौली सम्पत्तिमा आलसको जीवन बिताएका छन् र दोस्रो जसले छलकपट, बेइमानी र अरूको हक हडपेर धन आर्जन गरेका छन्। यस्ता व्यक्तिहरूको घमण्ड धेरै दिन टिक्न सक्दैन, किनभने यसमा न त परिश्रमको सुगन्ध हुन्छ न त इमानको आधार हुन्छ। इमान्दारीपूर्वक सफलता हासिल गर्ने व्यक्तिलाई घमण्ड गर्न कुनै आवश्यकतै हुँदैन, किनभने उनीहरूको सम्पत्ति मात्र पैसा वा धन होइन, बरु आत्मसम्मान, चरित्र र आदर्श हो। यस्ता व्यक्तिहरू धनको आडमा होइन, कर्मको उज्यालोमा बाँच्नेहरू नै धनी हुन्छन्। उनीहरूको सफलता अरूको आँसुमा होइन, आफ्नै रगत र पसिनाको परिणाम हो। धनले अस्थायी घमण्ड दिन त सक्छ, तर आदर्श र सच्चाइले अमर सम्मान दिन्छ। त्यसैले धनको घमण्डले होइन, कर्तव्यको मार्गले जीवनलाई सार्थक बनाऊ। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।